अहिले 20 गते, असोज 20 गते ठकुरी पुलको अवस्था चाहिँ यस्तो छ। अब यो हाम्रो ट्रङ्क लाइन हो तपाईँको, पुरै तपाईँको ठकुरी पुलमुनि हो। अब यसलाई बनाउन तपाईँको समय लाग्छ, बनाए पनि सर टाइम लाग्छ। यस्तो अब।
उचालौँ त
उचाल्नु त सबैले। ल ल ल पस्यो अब।
एकछिनै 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 बिस्तारै अब चाहिँ ल हाम्रो सुरेन सरले हान्दै हुन्छ है त। हेलो गुड मर्निङ, नमस्कार, स्वागत छ भ्यू भ्लगमा। ल फेरि आज हामी चाहिँ दसैँ मनाइसकेर फेरि हामी आफ्नो काममा आइसकेका छौँ। दसैँ राम्रैसँग मान्यो है। त्यस पश्चात फेरि आज हामी आजदेखि चाहिँ काम सुरु, फेरि हाम्रो धरान खानेपानीको काम सुरु गर्नलाई हामी आइसकेका छौँ। र फेरि यहाँ हामी ठ्याक्कै अहिले चाहिँ म हाम्रो यो ठकुरी खोलाको पुलमा छु। यहाँ चाहिँ हाम्रो अस्ति श्रमदानबाट बनेको यो हाम्रो जाली पनि हो। र यहाँनिर चाहिँ हाम्रो तल उदयवनबाट आएको ट्रमलाइन यहाँनिर केही अब पड्केको हुनाले हामी यहाँ मद्दत गर्न हाम्रो टोलीहरूसँग यहाँ आउँदैछौँ। र यसरी देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ट्रमलाइन कसरी लगेछ भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। यो हाम्रो ट्रमलाइनलाई यसरी खोलाले, ओ my God, यहाँ स्या गर्दैछ त यार। ओ यहाँ लिकेज हुने रहेछ। ल यहाँ यही हो हाम्रो ट्रमलाइन लगेको, यसरी यहाँनिर देख्न सक्नुहुन्छ। ओकेसँगले ट्रमलाइन यही है, पाइप चाहिँ हाम्रो यसरी ए पुरै तान्दैछ यहाँ सकेटबाट। यसरी हेर्नुहोस् यहाँ सकेटबाट ग्यासकेट फ्यालेछ। ल यस्तो छ अवस्था एकदम। यहाँनिर पानी गइरहेको थियो भने अब हामी यसलाई मर्मत गर्नेछौँ। यसरी हाम्रो टोली आइसकेका छन् यहाँनिर देख्न सक्नुहुन्छ। ल दबेर लगेछ यार। ल यहाँ त को हो यिनीहरू?
यहाँ त्यस्तै हुन्छ बुढाबुढी।
यसरी हो। ल
म त
यो त भाइ काटेर पच्चिस हाल्दा पक्रिनै हाल्नु पऱ्यो होइन यो त।
फ्याल्दैछ यो दबेर।
अब उपाय छैन त।
ल यसरी त्यहाँ पनि तानिएछ, लिकेज हुन्छ, त्यो हुन्छ बनाउनु पर्छ दुई ठाउँ।
हेड सरेको छ नि त, उता पनि सगरो छैन।
ल यसरी यहाँनिर काम चाहिँ हुँदैछ।
सकेटमा ल्याइरहेको रहेछ, ठाउँ यहाँ भयो।
अरू दसैँको राँगाको मासु खाएको निकाल्नु है बल साथी।
राँगाको मासु खाएको निकाल्नै पऱ्यो साँच्ची नै।
सर भन्ने नि।
ल यहाँनिर यसरी हाम्रो पाइप चाहिँ बाढीले खोलाले मर्काइदिएको हुनाले यहाँ हाम्रो सकेटबाट यसरी निक्लेर आयो है। र अब हामी चाहिँ माथि पक्वामा फेरि जानुपर्ने भयो है। यहाँनिर केटाहरूले गर्छ र म चाहिँ पक्वा जानुपर्ने भयो। पक्वामा पनि हाम्रो 4 इन्ची दोस्रो श्रमदानबाट लगेको पाइपको फेरि 4 इन्ची टुटफुट भएको छ अरे, त्यो बनाउनलाई हामी चाहिँ जाँदैछौँ। ल यसरी ल यस्तो छ है अवस्था यहाँको। अब यसलाई चाँडै बनाउने छौँ।
र
दिपेश विष्णु ट्याङ्कीमा आउँछ।
त्यहाँ पिसन ट्याङ्कीमा बस्छ भन्नु नि।
ल यसरी झम्पल बङ्गेको अवस्था।
त्यो भएन नि त हौ, अनि त्यो 800 भन्दा 500 किलो भन्दा
ल हाम्रो सुरेन सरले हान्दै हुन्छ है त।
चुप लाएर बस्नु, बस्ने भने हामीलाई केही नभन्नु।
यसरी यहाँ एउटा बाजेले चाहिँ हामीलाई पुरै डिस्टर्ब गरिरहेछ काम गर्नु क्या, काम गर्नै दिएका छैनन्।
के हुन्छ क्या छैन क्या त्यहाँ?
मैले तिमीलाई बाजे
जान जान बाजे जान, घर जान जान, यहाँ डिस्टर्ब नगर्नु जान।
हो हान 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 आएपछि मरेको त बुझ
ओइ खान्छस् दसैँ लागेपछि जहाँ पनि हुन्छ, ओपन हुन्छ।
बुझ खाने बुझ
हो गर्न बुझेर यस्तो यो दसैँ होइन यो।
माओवादी फुटै
अब कुन असुको बेलामा हान्नु एक घन्टा हान्छ।
मान्छेको फेला नपरेर पो रहेछ त अनि। हानिरहेको फुटिसक्दैछ।
असुको बेला दसैँको चाडपर्व कति गाह्रो, सानो र ठुलो के हुन्छ होइन।
कल नगर्नु भन्दा पनि भन्छु।
मार
यतिखेर पनि के भयो
यहाँ पनि जान आँटेको
ओ
बुझ हुनुपर्छ।
उतातिर जान्छ, हान नि हान्नु फर्केर भइसक्यो आएपछि।
यता यो झरा
बुझ खाने मान्छे नै हो, बुझ खाने।
गुरुहरू झराउने त छैन।
हामीले बुझ खाने मान्छे फेरि
नखा तिमीहरूको मुख होला नि, के भात त खान्छस् होला नि है।
त्यही हान्नु नि, त्यही त्यही त्यही
तर हामी खाने तिमीहरू भन्दा तिमीहरूको बच्चा होइन नि त, हामी त मावै हो नि।
निक्ल्यो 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 फुटिसक्यो फुट्टा आएपछि
एउटा पिस त निक्ल्यो, यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
हामीलाई आज बसेको होला, हाम्रो मुखै थियो होला रक्सी खानेको बुझ खाने
ओ फुट्छ फेरि पाइप माथि नै छ।
पार्टी चाहिँ फुट्छ के हुन्छ
खान्थे। तर हामी खाइरहेको
हल्का हल्का हान्नु न। 5 किलो कम्मर भयो त अघि ब्याङ्क पनि पाइसक्यो।
छैन।
यहीँ रहेछ त, यतापट्टि हान्नु।
तँ ओपन हुनु पर्दैन।
अघि अनि भनेकोले मैले ल्याइदिन्थेँ नि त, त्यो साइडमै थियो।
यो मेरो भन्दै काम गर्दैन थियो लाइफमा हामी त सानो मान्छे दसैँ यो गएर भने कति गाह्रो छ सानो के थाहा भयो।
हामीलाई के थाहा हो अनि मैले त्यहाँ चाहिँ दिएको थिएँ त्यो पानी गएको भिडियोमा त्यो तैँले के हाल्दै थियो
अब यहाँको मेयर कहाँ हान्छ।
बिस्तारै आएपछि उनीहरूको पाइप जाला
अब यो पनि मैले अघि हेरिरहेको थिएँ, यो लग्नु
कत्रो कत्रो रहेछ फेरि भाइ पनि
दाइले हाल्नु पर्छ। दाइ होइन भाइ, दाइ भयो नि
तपाईँ नबोल्नु न नबोल्नु यार, झ्याउ लाग्छ यार।
ए वाक्कलै खन्तीले अहिले कन्डोर हालेर मुखबाट निकालिदिनु पर्छ।
छोड्दे।
यहाँ ल्याएर टाउको मात्रै राखिदिउँ।
ओइ टाउको उठाउने मलाई गाड्ने खाना खुवाउँदैछ?
यहाँ चाहिँ यहाँ छ अटोमेटिक खालको।
खाना खुवाउँदैछ? यो ठिक छ, मैले म बस्ने ठाउँमा त्यो त ओपन हानेको छैन।
यो पाइपमा खाँदिनँ चिकन के खाँदी खाँदी पाइपमा खानेर
मैले हानेको जग्गामा त ओपन हानेको छैन तैँले अलिकति।
गयो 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 गयो। अब चाहिँ हमारे हामी तल क्या धन्यवाद खन्तीले म यत्रो ल्याएछ। त्यो त कहाँ गयो?
भन्ने कुरो त केही छैन, तर
मलाई निन्द्रा लाग्यो।
मलाई पुरै निन्द्रा लागेको म उठ्दैछु।
पानी आउँदैन त।
ल देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर यस्तो भएको छ ट्रमलाइनको हालत। यो के खोला हो यो?
ठकुरी खोला।
ठकुरी खोला, ठकुरी खोला अरे यसरी है। यहाँ 2 दिनको बर्सातको कारणले हाम्रो यो ट्रमलाइन, यो उदयवनबाट आउने ट्रमलाइन चाहिँ यसरी यहाँनिर क्षति गरेको छ है पाइपलाइन। ल त्यो अहिले त्यहीँ राखौँ न, अहिले पानी आउने को बोकेर कुदिन्छ। ल
लु के गर्नु पर्ने? लु झापझुप झापझुप लु
ल यसरी
फेरि यो पाइपले कसले झार्छ?
ल है त यस्तो छ अवस्था।
म चाहिँ लागेँ।
यहाँ नि लिकेज हुने डर छ अलि,
खाइरहेको छ
कहाँ त्यही त त्यस्तो छ क्या, अब के गर्नु त छैन भन्छन्। ए
लिकेज हुने चान्स छ यहाँ।
चिसो एक्सिडेन्ट
उता थिएन यस्तो कप्लिङहरू ग्लोबलमा।
त्यो भिपको
थियो होला नि। अब हामीले यसरी यहाँ हालिँदैछ है।
जाँदैछु है।
अब त हातले हातले हान्नु, हातले यो कुचिसक्यो हातले,
के हातले हान्नु हौ, हानौ न लच्ची लच पारेर।
यहाँ कुचिसक्यो क्या भनेको यी।
यहाँ कुच्यो भने होइन,
यो अलि माथि गर्नु पऱ्यो। होइन हुन्छ हौ, कप्लिङ लाउँदा के फरक पर्दैन के।
हातले हान्नु न, अब जान्छ त, खत जान्छ।
हातले हान्नु, हातले।
लु हान्नु अब।
त।
ल।
गएन अब।
अब त भयो भयो थोरै गयो त नि।
भयो भयो।
खै यो निकाल्नु त।
भयो भयो।
के हुँदैन त्यो, पर्दैन।
होइन कप्लिङले गरिहाल्छ नि।
यसरी लगाइसक्यो। अब हामी फेरि यो लामो यहाँनिर फेरि लाउँछ। अब यसलाई यो पाइपलाई माथि अलिक उचालौँ ल, यो ठ्याक्क हाल्ने सिधा लगाउँ त, ढुङ्गा यता यस्तो मुढा यो ढलाहरूको उयो राखेर लु त, यो लामो त छिर्छ खोलात्तै।
यो चलाउनु होइन एउटा
ल अब
यसलाई अनि उँभोकोले घुमाउनु
पहिला हामी दुईजनाले बोक्थ्यौँ, यो
के गर्थ्यो?
दुईजनाले बोकेको हामीले,
यो गफमा त बोकेको होला नि।
गफ मात्र होइन। र
बोक्नु त सक् राउ नै छ,
मैले यही पाराले चाहिँ गफले बोकेको देख्छु म चाहिँ।
दुईजना सक्छ नि,
सक्छ।
बलेको त अलिक बोक्ने उमेरै हो नि, बेलै हो नि।
ल ल ल जाउँ त।
काट्नुपर्छ यो अब।
यता माथि ल्याउने यो हमर भएकोतिर हौ बरु।
नाप्ने
हो त दिपेश दाइ, यहाँ चाहिँ अलिकति डिल भकाइदिनु न बरु।
समातेर
अलिकति उठाउँ त।
यहाँ उठाउँ ल, धेरै माथि भयो।
ए उँभोको नघुमाउ न, यता सिधा
सिधा
त अलिकति खन्नुपर्छ दिपेश दाइ, अलिकति खनिदिनु न,
खसाउँ न। सिधा हो। कस्तो मागो यसले?
अलिकति खन्नै पर्छ, खन्नुपर्छ त्यहाँ अलिकति।
अलि थोरै सारौँ त उता।
त्यति
पर्दैन हौ खन्नु।
पर्दैन, यति भयो हुन्छ हुन्छ।
अब यस्तो सिधा मिलाउँदा चाहिँ पर र यहाँको गरेर
निरीको
ल अब यहाँनिर हामी ठ्याक्कै ठ्याक्क
गिरी जानु।
भयो।
गिरिज ल्याउ ल्याउ।
हाम्रो बले भाइले ग्रिज लाउनु हुँदैछ।
न त नपस्ने पऱ्यो।
के हो यस्तो दानै दाना हौ यहाँ?
त्यो के के त्यो खुल्ला राखेको ग्रिज सोहोर खोज्दा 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 गरेर
सबै यहाँ आउनु, यहाँ तिन हुइटाउनु पर्छ।
सोहोरसार पारेर लिएर आएको। अनि
यहाँ त
छैन नयाँ डब्बा।
तिन हुइटाले उतै मात्रै ठेल्ने हो,
डोरी यो बाँधौँ न दाइ,
डोरी बाँध्दा पनि हुन्छ।
आइडिया हुनुलाई डोरी ल्याउनु
बाँध्नु त आउँदैन नि।
डोरी फालिदिनु त।
होइन, डोरी चाहिँदैन कि, यो लामो छ कि एक साथ मिल्यो भने जान्छ कि यो, तर स्ट्रेट चाहिँ हुनु पर्यो।
कता हुनुहुन्छ
यहाँ यहाँको ठ्याक्क ब्यालेन्स।
बाहुने भिरमा रिटर्न भएको डोरी रहेछ।
यो त हुँदैन हौ, चिप्लिन्छ, काम छैन, चिप्लिन्छ।
ठेल्नु यो भयो, त्यहाँ डाउन बनाउनु भयो थोरा,
यहाँ अलिकति उठाउनु पर्छ, यहाँ आउनु त
उठाउनु होइन हौ, डाउन चाहिँ गर्नु न।
अझै।
गएर आउनु त,
यताको पाइप उँधो ताकेको छ नि त।
तलबाट बेलचाले कोट्याउनु न।
खाएर जाने त्यस्तै छ। उता पनि देखाउनु न, परतिर पनि देखाउनु न।
भयो। ओ भयो।
अब यता ठेल्नु त यसलाई एकछिन है, पख्नु।
सबैजना आऊ है, सबैजना
सबैजना है।
लु आऊ आऊ।
आउनु।
ओ आउन, यो यो भन्दा त गाँठो
ल चाल्नु त,
उतै सार्नु हाल्ने।
पारेर उचालेर उचालेर
ल
ल
ल ल ल
अलिकति डाउन भयो, अलिक अप चाहिँ भयो।
अझै
एकछिन एकछिन सबैले उचाल्नुपर्छ क्या, अनि ठिक्क छिराउनुपर्छ।
कहाँ लु छिराउ है।
आउनु न,
यहाँनिर उचालौँ त
उचाल्नु त सबैले। ल ल ल पस अब पस।
एकछिन है, एकछिन है, एकछिन है।
कति छिन्?
हुन्छ हुन्छ त्यो
हो नि त, अनि एकै लतमा फत्तै खेदै।
दिपेशजी
कति छिर्नु पर्ने हो कोरुङ है।
हजुर गरिनेछ,
गरिँदैछ होइन काम? ल
जति छिर्छ त्यति
काम नगरी भएको छैन।
भएको छैन।
ल
टुक्क भएन।
न त यो हालौँ त, यो
वासर चाहिँ लगाएको
वासर लाग्यो, वासर गइहाल्छ नि, वासरले प्रायः थाम्ने हो नि त।
थोरै उचाल्नु त, अब थोरै उचाल्नु, त्यहाँ उचाल्नु त थोरै यहाँबाट
उचाल्नु त लु,
प्लास्टर पनि कसरी गर्ने हो?
उचालो।
साह्रो उचाल्यो भाइ, थोरै थोरै
धेरै उपास अलिकति खै फेरि उचाल्नु, ठिकै छ, ठिकै छ।
3 माइक्रोन,
होइन टुप्पो पो उचाल्नुपर्छ क्या हौ, अलिक
अलिकति
3 माइक्रोन, 3 माइक्रोन तल झर्नु।
पर्दैन।
त्यहाँ ठ्याक्कै मिलाउनु, म यहाँबाट आराम ठेलिदिइहाल्छु। ठेल्नु त
खेल्ने पनि खच्चडकै जस्तो टाउको।
अलिकति उचाल्नु न,
उचाल्नु लु दिपक, उचाल्नु त, आउनु न।
ठिकै हो।
के माल समातेर हिँड्नुहुन्छ हौ तपाईँले?
यहाँ आऊ, यहाँ थोरै थोरै लु छोड्नु त, राख्नु त।
ल भयो
ल हुन्छ,
हुन्छ आउँछ झन् झन् छिर्छ।
ल
ल ल ल ल एकचोटि बौलाउँदा यहाँ
ल।
यता आयो सबै माटो हेर्नु त।
ल ठेलो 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 है, यहाँ आउनु पर्यो।
ल ल ठेलो
ठेलो ठेलो ठेलो ठेलो आयो, छिरो छिरो अझै ठेलो।
कहाँ छोडेको बुढाले?
एकछिन एकछिन, छैन नसिना आँटो।
यो चाहिँ कहाँसम्म छिर्ने नापिसकेको? ए धेरै छिरेछ नि त होइन?
ल ल ल ल ल ल ल माथितिर माथितिर तलतिर तलतिर यो दुइटै डोरी समात्नु न, दुइटै डोरी यो तलको यो पनि हौ,
यो होइन, यो होइन।
दुइटै दुइटै दुइटै। ल है पर ठेल्यो
ल ल
ठेल्यो ठेल्यो
एक एकछिन हौ, बल मिलेन त। 1 2 3 ठेलो।
ठेल्यो ठेल्यो
भएन, बल मिलेन, बल मिलेन।
पर
अब अलिकति बाँकी छ।
यो के अलिकति हाइट भयो कि के हो?
ल्याउँदैछु। अर्को चाहिँ छैन भाइ।
एकछिन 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 त।
यो 18 उन्नाइस लाग्छ ल।
ल यो चाहिँ हाम्रो धरान १७ ठकुरी पुलमुनिको हाम्रो टङ लाइन मर्मत।
ए सरी दाइ।
ए फेरि तीको फाल्छ सरी भन्नु।
धरान १७ ठकुरी पुलमुनिको हाम्रो टङ लाइनको काम चाहिँ लगभग हाम्रो हेड जोडेर
सरी भन्ने सरी भन्ने ठोकिहाल्यो।
सकिसकेको छ। बाँकी हाम्रो कपलिङ टाइट हुँदैछ।
पहिले सरी भन्ने अनि पछाडि।
अब कपलिङ टाइट भएपछि चाहिँ हाम्रो पानी चेक हुन्छ।
फोन गरौँ हौ, पानी
पानी टेस्ट भइसकेपछि चाहिँ अनि थाहा हुन्छ बल्ल।
फोन गर्दा हो। यहाँ 5 मिनटमा सकिन्छ, 5 मिनटपछि छोडिदियो भनौँ।
ए नगर तल।
अब फोन गरेको 5 मिनटमा छोड भनौँ न। बा मस्ती सुतिरहेछ।
अब यो साल त भल आउँदैन, सकिएको हो।
यो चाहिँ हाम्रो टङ लाइन कुम्बियालबाट आएको टङ लाइन धरान १७। हेलो दाइ, त्यो पानी खोल्दिनँ भन्नु ल, टाइट हुँदैछ कप्लिङ। पठाउनु लाउनु न, चेक गरिहाल्नु।
हिउँभरिलाई त
अब बाढी आउँदैन के हुन्छ अर्को साल जेठमा मात्रै
बाढी आउँदा त त्यो ढुङ्गा हालेर केही हुँदैन।
थाम्छ होला त, केही गडबडी छ र?
यहाँ होइन, हिउँदोभरि त पानी पर्दैन, थामिहाल्छ नि।
अँ हो।
बर्खामा पो त, बर्खामा त यस्तो वाल लगाउनु टक्क यसको लेभलमा।
यो भाइको देखाउनु त, म एउटा भिडियो बनाउनु पऱ्यो।
दिपेशजी कस्तो?
ए सुई सुई पसिँदैछ।
ल
भिडियो बनाउन आएन तपाईँलाई।
त्यस्तै
अब चाहिँ ठाकुर पुलको कप्लिङ टाइट हुँदैछ, पानी टेस्ट गर्नेछौँ कप्लिङ कसिसकेर।
पक्वाको भोलि गइन्छ, त्यो पनि बनाइन्छ।
रिङ रेन्जले कस्नै पर्छ है सबै।
यहाँ मेरो झोलामा थियो एउटा
ल्याउनु त,
त्यो भित्तामा
रिङ रेन्ज बिना त टाइट भएको थाहा पाइँदैन।
यो त हाम्रै हो।
कस्नु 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 अब उयो
खोल्न लागिसकेको पानी छोड्न लागिसकेको,
ओ आमा यता धरौँ।
पानी छोड्न लागेको क्या, चलाउन लागिसकेको भर्खरै 2 मिनट भयो।
मिलनले
अँ लगाएको छ।
स्लिप भइगयो हौ, होल्ड गर्दै टाइट गर्नुपर्छ।
अर्को दाइ, अर्को।
ल यो यहाँनिर यस्तोले त छेकौँ न। बिस्तारै अब चाहिँ बिस्तारै
ल दिपेश त यहाँ आउनु तपाईँ, हामी त्यो हाल्छौँ, तपाईँ यहाँ आउनु न। ए तपाईँलाई बोलाएको छु, यता बोलाएको हो क्या प्रेम दाइलाई।
यो म भने पत्रकार हो नि त, वरिष्ठ केटा
तात्तिन्छ कि त हिँड्दै
केटा राम्रोसँगले काम गर, राम्रो तलब बढाइदिन्छु।
अँ सेलेरी त टाइममा हालिदिनुहुन्छ होला नि। हुन्छ होला यो त।
ल पानी आउन आँट्यो होला, सेफ्टी गरिहालौँ हौ। त्यही त, उयो झम्पलले त्यो ठुल्ठुलो
मैले कस्नुपर्छ फेरि।
भयो दिनु त।
ल फाइनली हामीले यो पनि बनाइसकेका छौँ हाम्रो ठकुरी पुलको। र अब हामी यहाँ पानी टेस्ट पनि गर्नेछौँ। ल हेर्न सक्नुहुन्छ है त हाम्रो ठकुरी पुलमा यसरी बनाएको छ है। ल यसरी,
थोरै खोज्यो आज 200को।
ल यसरी हाम्रो ढुङ्गा पल्टाउने काम पनि हुँदैछ है। र अब हाम्रो यहाँनिर यस्तो छ है अवस्था चाहिँ। अब यसलाई चाँडो छिटो अब कसरी हो जोगाउने हो त्यो चाहिँ अपनाइहाल्नु पर्नेछ। र भन्दै अब आजको भिडियोबाट पनि म पनि बिदा लिन्छु है। अब भोलि फेरि तपाईँहरूलाई हाम्रो काम देखाउने छु म भन्दै आजलाई बाई बाई। ओके ल।